तालवाङकी मनकुमारी भण्डारी लिवाङ साततालेमा खाजा पसल गर्नुहुन्छ। विक्रम सम्वत 2054 सालमा गाउँकै एक केटासँग विवाह गरेको भए पनि अहिले श्रीमानसँग छुटपत्र गरी चार छोरीसँग बसेकी छिन् उनी। विवाहपछि सपरिवार भारत बसेका उनीहरू त्यहाँ कमाइ नभएपछि नेपाल फर्किए। भारत बस्दा श्रीमानले कमाइ गर्नुको साटो दिनहुँ रक्सी खाँदै बेपत्ता हुन थालेपछि नेपाल फर्किएको मनकुमारी बताउँछिन्। नेपाल फर्किएपछि मनकुमारी बच्चा हुर्काउन थाल्नुभयो भने उनको श्रीमान भने खाँडेमुलो गए। श्रीमानले विदेशमा कमाइ गरेर आएपछि सुखशैलसँग बस्ने सोचाइमा दिन बिताउँदै गएकी मनकुमारीलाई लामो समय बित्दा समेत श्रीमानले पैसा पठाएनन्। विदेशबाट पैसा नपठाएपछि उनी सदरमुकाम लिवाङ आइन्। एक एक वर्षको फरकमा जन्मिएका चारवटी छोरी हुर्कँदै थिए। छोरीको स्याहार सुसार मात्र होइन, उनीहरूको पढाइ लेखाइमा समेत ध्यान दिनुपर्ने भयो उनलाई। लिवाङमा ज्याला मजदुरी गरेर भए पनि छोरी पाल्ने सोचमा पुगेकी मनकुमारी एक वर्षसम्म मजदुरी गर्नुभयो। यही बीचमा दाङको घुराहीमा कोठा लिएर बस्न भन्दै श्रीमानले विदेशबाट फोन गरेपछि उनी दाङ पुगिन्। दाङ बसाइका क्रममा समेत श्रीमानले पैसा पठाएनन् भने त्यहाँ ज्याला मजदुरीको काम पनि नपाएपछि अलपत्र पर्दै गए। दाङ बसाइकै क्रममा श्रीमान पनि विदेशबाट आए। लामो समय विदेश बसेको भए पनि खाली हात फर्किएका उनका श्रीमानको दैनिकी जाँड रक्सी सेवन गर्नेमै सीमित हुन थालेपछि आफन्तको सहयोगमा उनी रोल्पाको घरती गाउँ फर्किन्। रोल्पाको घरती गाउँ पुगेर आफन्तको सहयोगमा खाजा पसल सुरु गरिन्। मनकुमारीले दिनरात दुःख गरेर कमाएको पैसा लगेर श्रीमान जुवा तास खेल्ने तथा जाँड रक्सी खाने गर्न थाले। यस्तो गर्दै जाँदा श्रीमानले झन्डै 15 लाख ऋण लगाएका थिए। उनले श्रीमानले लगाएको ऋण समेत तिर्दै गइन्। कमाइ गरेको पैसा उडाउने मात्र नभई दिनरात कुटपिटको श्रृङ्खला बढ्दै जाँदा उनी सहेर बस्न नसक्ने निधोमा पुगिन्। साना साना छोरीको अगाडि रुँदा बाल मस्तिष्कमा नराम्रो असर पर्न सक्ने भएकाले छोरीहरूको अगाडि सधैँ खुसी भएको नक्कल गर्दै छोरीलाई खुवाई सुताई गरेपछि आफू भने रातभर रुने गरेको दुखेसो पोखिन्। श्रीमानको यस्तो व्यवहारबाट आजित भएकी मनकुमारीले अन्तत श्रीमानसँग छुटपत्र गरी एक्लै बस्ने निर्णयमा पुगेर अदालतको ढोका ढकढक्याउन पुगिन्। अदालतले पनि उनको पक्षमा सुनवाई गरेका कारण उनले 2 वर्ष पहिले श्रीमानसँग छुटपत्र गरिन्। श्रीमानसँगको छुटपत्रपछि कहाँ गएर के गर्ने भन्ने अन्यलमा रहेकी उनलाई महिला तथा बालबालिका कार्यालय रोल्पा र अन्य महिला दिदीबहिनीहरूले समेत सहयोग गरे। साना छोरीहरूलाई कहाँ बसाल्ने, के खुवाउने भन्ने चिन्ता भएका बेला महिला मानव अधिकार रक्षक सञ्जाल, महिला तथा बालबालिका कार्यालय लगायत निकायको आर्थिक सहयोग तथा परामर्शपछि आफू लिवाङमै बसेर आय आर्जनको काममा लाग्ने सोचमा पुगेको उनले बताइन्। अहिले उनले सदरमुकाम लिवाङमा खाजा पसल गरेकी छिन्। महिला तथा बालबालिका कार्यालय रोल्पाले दिएको रु 20,000 आर्थिक सहयोगबाट खाजा पसल सुरु गरेकी उनले अहिले चारवटी छोरीको पढाइ लेखाइका साथै घरायसी व्यवहार समेत चलाउँदै आउनुभएको छ। जेठी छोरी कक्षा 12मा पढिरहेकी छिन् भने अरू छोरीको पढाइ पनि राम्रो रहेका कारण आफ्नो बुढेसकालको सहारा तिनै छोरी भएकाले छोरीको पढाइमा आफूले सक्दो लगानी गर्ने मनकुमारीले बताइन्। आफ्नै खुट्टामा उभिएर खाजा पसल सञ्चालन गरिरहेकी उनले मासिक रु 6,000 घर भाडा तिर्दै आएकी छिन्। दैनिकी सजिलै चलाएकी उनले छोरीहरूलाई राम्रोसँग पढाउनुका साथै दैनिक बचत पनि गर्ने गरेको बताइन्। देशमा रोजगारीको अवसर नहुँदा रोल्पाका अधिकांश पुरुष वैदेशिक रोजगारमा रहेका छन्। वैदेशिक रोजगारीले जिल्लामा ठूलो मात्रामा विप्रेषण भित्राए पनि पारिवारिक बेमेल र विखण्डनका घटना समेत बढिरहेका छन्। वैदेशिक रोजगारीले महिला र पुरुष दुवैलाई प्रभाव पारिरहेको छ। जिल्लामा कतिपय महिला श्रीमानले विदेशबाट पठाएको पैसा दुरुपयोग गर्दै सम्बन्ध विच्छेद गरेका छन् भने कतिपय पुरुष समेत वैदेशिक रोजगारीमा गएको लामो समयसम्म घर नफर्कने, दोस्रो विवाह गर्ने, कमाइ गरेको पैसा घरमा नपठाउने गरी महिलामाथि हिंसा गरिरहेका छन्। हो, हाम्रो नेपाली समाजमा यस्तै चलिरहेको छ। देशको बढ्दो बेरोजगारीको कारण धेरै नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। त्यो बाध्यताले घर परिवारमा विखण्डन ल्याएको छ, बेमेल ल्याएको छ, वितृष्णा ल्याएको छ, दुःख ल्याएको छ।
दर्शकवृन्द, भर्खरै प्रस्तुत गरेको लेखको बारेमा तपाईलाई के लाग्छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै अहिलेको प्रस्तुतिबाट पनि म छुट्टिन्छु। नमस्कार।